एउटा अब हामीले कक्षा 10मा होइन, पास्कलको ल सिकाउनु छ भने उसले घरमा भएको फालिएको प्लास्टिक हुन्छ नि, त्यो पानी पिएर मिनरल वाटरको बोतल फालिरहेको हुन्छ, त्यसकै प्रयोग गरेर त्यसमा ठाउँ ठाउँमा प्वाल पारेर पानी भरेर ल यसरी हुन्छ भनेर देखाउन पनि सकियो। त्यही फालिएको बोतललाई एटमोस्फेरिक प्रेसरको कुरा छ, त्यो पनि त्यसलाई प्रयोग गरेर देखाउन सकियो। भन्नाले हामीलाई चाहिँ त्यो यस्तो ठुलो ल्याब नै चाहिन्छ भन्ने पनि छैन। कुनै कुनै हाम्रो जस्तो केमिस्ट्री भन्ने जुन पार्ट छ, रासायनिक विज्ञान छ, त्यसको लागि हामीलाई ल्याबको केही कुराहरू गर्नका लागि जस्तो ग्यास प्रिपरेसनहरू त्यस्तो कुराहरू गर्नलाई ल्याब नभई नहुने कुरा पनि हो होइन। तर धेरै जसो जुन चाहिँ हाम्रो 4 देखि 10 कक्षाको करिकुलमले जुन निर्दिष्ट गरेको छ ती कुराहरू चाहिँ लगभग 90% कुराहरू चाहिँ हाम्रो आफ्नै वरिपरि भएका फालिएका वस्तु अथवा no cost low cost material प्रयोग गरेर पनि हामीले सजिलैसँग शिक्षण गर्न सक्छौँ।